कोरियामा 3 महिनाको नानीकी आमाले ज्यान फालेपछि बच्चाको बिचल्ली।
मृतकको श्रीमानसँग भेट्दा चाहिँ के कस्ता कुरा गर्नुभयो त, के कस्ता कुराहरू बुझ्नुभयो?
के कारणले कसरी हो भाइ यस्तो कुराहरू भन्दाखेरि यस्तो यस्तो भन्दाखेरि अब उसले 3-4 दिन अगाडि नै अलिकति त्यस्तो किसिमको डिफेन्ट ऊहरू देखाइरहेको थियो।
हजुर
अब मैले पनि मेरो पनि कमजोरी भयो होला, मैले अब कामबाट आउँदा थकै लाग्थ्यो, म फेरि अलिकति बिन्दास पाराको साथीभाइ पनि मन पराउने, बाहिर घुम्न पनि मन पराउने। म त्यो दिन अघिल्लो दिन बाहिर थिएँ, बाहिर गएर भोलिपल्ट आएर अब उसको गल्ती हो नि त, बाहिर गएर त्यो सानो बच्चा श्रीमती घरमा हुँदा ऊ बाहिर गएर त्यो दिन घरमा नआउनु पनि उसको मिस्टेक नै हो नि त।
हजुर
अनि आएर अब उनी र मेरो केही विवाद भयो, किचकिच गर्दै थिएँ, म थकाइ लागेको थिएँ, सुतेँ।
हजुर
अनि चाहिँ पछाडि म निदाइसक्यो होला के गरेर एकचोटि कतै आवाज घरसँग आवाज आएको थियो, ऊ सुटकेसलाई सहारा लिएर त्यसरी चाहिँ उ गरेको रहेछ। म फेरि उठेर झट्ट हेर्नुपर्ने, म फेरि निदाइछु। अब पछि अब कति घन्टासम्म पनि अब म निदाएँ, त्यहाँ निदाउँदा 4-5 घन्टा 6-7 घन्टा गरेर निदाएँ। पछाडि उठेर मैले यताउति हेरेँ, कतै केही देखेन, कतै गएको होला भन्ने लाग्यो। पछाडि 10-12 घन्टा हुँदा पनि नगरेपछि मैले इन्फर्मेसन साली हो कि कसलाई फोन गरेर दिदी के के भन्दाखेरि त्यस्तो उ भयो। पछि यताउति खोज्दाखेरि चाहिँ त्यस्तो ढोकाको कतापट्टि साइडमा गएर सुटकेसको सहारा लिएर झुन्डिएको अवस्थामा भेट भयो भन्ने कुरा चाहिँ गर्यो उसले।
हजुर। ए।
यो भिडियो चाहिँ उहाँहरूको लागि जसको घरमा प्रेग्नेन्ट वाइफ दिदी बहिनी जो हुनुहुन्छ, प्रेग्नेन्ट अनि सुत्केरी, यो भिडियो उहाँहरूको लागि हो है। हजुरहरू सबैजनाले सुन्नुभयो होला, कोरियामा हाम्रो नेपाली बहिनी 22 वर्षको बहिनी 3 महिनाको बच्चा छोडेर उहाँले सुसाइड गर्नुभयो, 3 महिनाको सुत्केरीले। त्यो भिडियो मैले कति न्युजहरू मैले पनि हेरेँ अनि त्यो कमेन्ट सेक्सनमा गएर मैले कमेन्टहरू पनि पढेँ। त्यो कमेन्टहरूमा के थियो, उसले बच्चा छोडेर कसरी सुसाइड गर्न सक्यो होला, बच्चाको माया लागेन होला, यति ठुलो 22 वर्षको मान्छेले पनि कस्तो बुद्धि नभएको जस्तो गरेको होला, ए ब्ला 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 धेरै र त्यस्ता धेरै कमेन्टहरू मैले देखेँ। अनि हामीले यो बुझ्दैनौँ कि उनी कस्तो फेजमा गुज्रिरहेको थिइन्, उनलाई कति गाह्रो भइरहेको थियो। यो बच्चाको माया एउटा आमालाई भन्दा अरू कसैलाई पनि हुँदैन। मायाको कुरा गर्ने हो भने हजुरहरूले होइन। पोस्टपार्टम डिप्रेसन भनेको यो चान्चुने कुरा होइन। पोस्टपार्टम डिप्रेसन is real क्या। यति गाह्रो हुन्छ, उसको हर्मोन चेन्ज भइरहेको, ऊ सुत्न पाएको हुँदैन, उसले राम्रोसँग ब्रेस्ट फिड गरिरहेको हुन्छ, कति ब्रेस्ट फिड नआएर पनि डिप्रेस भएको हुन्छ। अनि कति टाइममा मान्छेहरू त्यो टाइममा भेट्न आउने मान्छेहरू, तिमी त कस्तो मोटाएछौ, तिमी त कस्तो दुब्लाएछौ, तिमीलाई त कस्तो अर्कै फेस देखेको, यस्तो उस्तो यस्तो बुलिङहरू पनि नगरिदिउँ होला। किनकि उहाँहरूलाई यति एउटा सानो कुराले गर्दा उहाँहरूलाई एकदमै धेरै गाह्रो हुन्छ। त्यो कुराले गर्दा उहाँको मन पर्छ। स्पेसल्ली अझ पोस्टपार्टम फेजमा चाहिँ हस्बेन्डको एकदमै धेरै रोल हुन्छ। हस्बेन्डले कुरा बुझ्नु भएन भने अनि केयर गर्नु भएन, माया गर्नु भएन, पोस्टपार्टम डिप्रेसन त उहाँलाई हुन्छ नै हुन्छ। हाम्रो नेपाली समाजमा चाहिँ ए हाम्रो पालामा त यस्तो हुन्थ्यो, हाम्रो पालामा त उस्तो हुन्थ्यो भनेर सुनाइदिनुहुन्छ सुत्केरीको अगाडि गएर। तपाईँहरूको पालामा पनि हुन्थ्यो, एजुकेसन हुँदैन थियो, हामी एजुकेटेड थिएनौँ त्यो पालामा। अहिलेको पालामा मान्छेहरू एजुकेटेड भए, सबै कुरा बुझ्ने भए र पोस्टपार्टम डिप्रेसन भन्ने हुन्छ है भन्ने सबैजनालाई भयो। आमालाई पनि बच्चाको माया हुन्छ, उहाँले त्यतिकै सुसाइड गर्नु हुँदैन। एउटा कुराले मात्रै हुँदैन, जब आफ्नो साथमा अन्डरस्ट्यान्ड गर्ने कोही पनि छैन। अनि पोस्टपार्टम फेज डिप्रेसनमा गइरहेको मान्छेले केही कुरा हजुरहरूलाई सेयर गर्नुभएको छ भने त्यो कुरालाई सुनिदिने मात्रै नगरौँ, उहाँको कुरालाई सुनेर उहाँलाई के कुराले गर्दा हेल्प हुन्छ त, उहाँलाई के कुराले हेल्प गर्न सकिन्छ, उहाँलाई कसरी फ्रेस गराउन सकिन्छ, त्यतातिर गएर उहाँलाई त्यसरी फ्रेस गराउनु होला प्लिज। र न्यू मामुहरू जति पनि हुनुहुन्छ हजुरहरूले अहिले प्रेग्नेन्सी फेजमा अनि त्यस पछाडि पोस्टपार्टम फेजमा हजुरहरू चाहिँ आफ्नो ख्याल गर्नुहोला। फर्स्टमा हजुरले आफ्नो ख्याल गर्ने, मेन्टल हेल्थ नै सबैभन्दा ठुलो कुरा हो र फर्स्टमा हजुरहरूले आफ्नो ख्याल गर्नुहोला अनि त्यस पछाडि मात्रै बच्चाको। पहिला हजुर एक्टिभ हुनुभयो, हजुर इनर्जेटिक हुनुभयो भने चाहिँ बच्चाको हजुरले केयर गर्न सक्नुहुन्छ। र हस्बेन्ड जो पनि हजुरको वाइफ, जसको पनि सुत्केरी वाइफ र प्रेग्नेन्ट वाइफ हुनुहुन्छ भने हस्बेन्डको एकदमै धेरै रोल हुन्छ। प्लिज सबैजना, म सबै दिदीबहिनीहरूको हस्बेन्डलाई चाहिँ के भन्न चाहन्छु भने यो फेजमा एकदमै धेरै हजुरको केयर, हजुरले सानो बोलेको वचनले हजुरको वाइफको मनमै छुरा रोपे जस्तो हुन्छ। यति बेलाको माया केयर कहिले पनि बिर्सिँदैन एउटा छोरी मान्छेले है।
यस्तो बेलामा चाहिँ रियल फेस पनि चिनिन्छ, को आफ्नो को पराई भन्ने पनि चिनिन्छ होइन। मुखमा म छु नि तिम्रो लागि भन्ने धेरै हुन्छ, जब आफूलाई पर्छ त्यो टाइममा को हुन्छ को हुँदैन त्यति बेला चाहिँ मान्छे चिनिन्छ है। बहिनीलाई चाहिँ रेस्ट इन पिस है, नहुनु पर्ने कुरा भयो। गड ब्लेस you baby. अनि उहाँको ड्याडसँगै छ होला बेबी। अब त्यति धेरै मैले यो बारेमा त्यति धेरै मैले न्युज त हेर्न पाएको छैन, मैले हेर्न पनि सकिनँ र सुन्ने बित्तिकै मैले यति यो चाहिँ नबोलेर बस्न पनि सकिनँ।
उहाँले किन सुसाइड गरिस्यो भन्ने कुरा भर्खरै बाहिर आएको छ कि होइन। उहाँको हस्बेन्ड चाहिँ उहाँले सुसाइड गरेको अघिल्लो दिन चाहिँ बाहिर गएर बसिसकेको रहेछ। अनि भोलिपल्ट घरमा आएर कामबाट डाइरेक्ट घरमा आएर सुतिसकेको रहेछ। अनि कराइराखिसकेको रहेछ, दुईजना बिच डिस्कस भएको रहेछ। अनि ए यो कराउँदै गर्छ, के चिज गर्दै गर्छ भनेर उहाँ आनन्दले सुतिसकेको रहेछ। अब थाकेको जिउ त होला है, कोरियामा एकदमै काम गाह्रो हुन्छ। अनि सुतिसकेको रहेछ। अनि उहाँले सुटकेस बोकेर कतै जान लागेको उहाँलाई फिल पनि भएको रहेछ गाइज क्या। अनि सुटकेस लिएर जहाँसुकै जाओस् भनेर अनि मजाले निदाइसेछ उहाँ चाहिँ। अनि निदाइसकिसकेपछि 12 घन्टासम्म उहाँ आइसेन क्या। 12 घन्टापछि नआइसक्दा उहाँले चाहिँ आफ्नो सालीलाई उता नेपालमा फोन गरेर दिदी यस्तो यस्तो छ आएको छैन भनेर भन्दाखेरि चाहिँ खोज्दाखेरि ढोकाको छेउमा त्यो सुटकेसको सहाराले चाहिँ होइन उहाँले चाहिँ यस्तो झुन्डिसेछ क्या। My goodness guys, अनि मलाई यो चिजमा कस्तो चित्त नबुझेको कुरा क्या, 11-12 घन्टासम्ममा त्यो 4 महिनाको नानी रोएन होइन। अनि उहाँले चाहिँ राति सुत्दाखेरि त्यो सुटकेस लिएर गइसकेपछि पनि घतल्याक्क गरेको आवाज पनि सुनिसक्यो अरे क्या। अनि त्यो गर्दा नि नउठ्ने कस्तो एकदमै कुम्भकर्ण भएर सुतिस्या हो त। कस्तो रिस उठ्ने उहाँको यो कुरा सुनेर, कस्तो केयरलेसी गरेको, माया नगरेको जस्तो देखियो क्या है। सोसियल मिडियामा हेर्दा त अब एकदमै राम्रो झिलिमिली देखिन्छ कपल्स जोडी है, तर यो घटना देख्दा चाहिँ गाइज एकदमै मलाई मन कस्तो भएर आएर होइन। अब कोरियाको यो पुलिसहरूले चाहिँ अब त्यस्तो उहाँलाई चाहिँ दोषी चाहिँ ठहर्याएको छैन भन्ने कुरा मैले थाहा पाइराखेँ। तर उहाँको कुरा सुन्दाखेरि चाहिँ अलिकति उहाँसँग चाहिँ होइन उहाँको हस्बेन्डमा अलिकति एकदमै डिप छानबिन हुनुपर्ने चाहिँ कुरा देखियो, किनभने उहाँको कुरा नै त्यस्तो छ क्या गाइज।
हेलो एभ्रिवान, हिजो चाहिँ यहीँ कोरियामा एकजना सिस्टरले सुसाइड गर्नुभएछ अनि एकदमै धेरै दुःख लाग्यो है। त्योभन्दा अर्को दुःखको कुरा चाहिँ के लाग्यो भने उहाँहरूको 4 महिनाको छोरी हुनुहुँदो रहेछ है, उहाँले 4 महिनाको छोरी हुनुहुँदो रहेछ है। अनि झन् दुःख लाग्यो कि एकदमै धेरै दुःख लाग्यो। अनि अहिले चाहिँ यहाँ कोरियामा अब धेरैजना अब फ्यामिली भिजामा आएर बेबीहरू प्लानिङ गर्ने हुनुहुन्छ नि त, बेबीहरू जन्माउने। अनि फेरि अब नेपालको जस्तो हुन्न, यहाँ आफै हुर्काउनु पर्यो, आफै बनाउनु पर्यो, आफै खानु पर्यो। अनि हस्बेन्डको धेरै छुट्टी भए पनि 1-2 हप्ता हुन्छ होइन, त्योभन्दा अब अर्काको काम गर्नै पर्यो, कामको स्ट्रेस हुन्छ हस्बेन्डलाई पनि, अब नाइट डे हुन्छ फेरि यहाँ काम होइन। अनि झन् अब कतिजनाले चाहिँ अब एक्लो फिल हुन्छ कि घरमा अब नानी बाहेक कोही हुँदैन। अब झन् पहिले त एक्लै हुन्थ्यो भने अहिले त नानी हुन्छ, एटलिस्ट साथी हुन्छ भन्ने सोच्ने है। अनि एकदमै धेरै माइन्ड चाहिँ एकदमै धेरै स्ट्रङ बनाउनु होला, यस्तो गलत डिसिजन चाहिँ कहिले पनि नलिनु होला। अनि हरेक कुरामा स्ट्रङ हुनुपर्छ के। अनि अब आफू एक्लो भए पनि अब आफ्नो पहिले त अब हस्बेन्ड वाइफ मात्र हुन्थ्यो, अनि यहाँ चाहिँ कस्तो हुन्छ भने बुढाबुढी नै हो कि एकअर्काको साथी भने पनि जे भने पनि बुढाबुढी नै हुन्छ होइन, साथीभाइहरू हुँदैन, खासै भए पनि टाढा टाढा हुन्छ। अनि त्यही भएर चाहिँ यस्तो हस्बेन्डले चाहिँ कहिले पनि डिसिजन नलिनु होला। अनि अब जति पनि अहिले प्रेग्नेन्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै स्ट्रङ हुनुहोला। बरु चित्त बुझेन भने नेपाल जाने होइन, हस्बेन्डसँग कुनै सानसानो कुरामा कहिलेकाहीँ झगडा परिहाल्छ नि बुढाबुढीको होइन, तर त्यो सिचुएसनमा चाहिँ त्यस्तो गलत डिसिजन नलिने। यतिखेर चाहिँ अब पोस्टमार्टम डिप्रेसनमा चाहिँ एकदमै धेरै मनमा लाग्छ कि कुराहरू, भनेको कुराहरू लाग्छ होइन। अनि एकदमै धेरै एक्लो फिल हुन्छ। कतिले मेरै साथीहरू पनि धेरैजना चाहिँ रातारात गरेर चाहिँ नेपाल पनि जानुभएको छ कि होइन, पोस्टमार्टम डिप्रेसन भएर म सकिनँ, म त डिप्रेसनमा जान आँटेँ भनेर बरु नेपाल जाने होइन। त्यो सिचुएसनमा चाहिँ त्यस्तो भयो भनेदेखि घरमा आमालाई भन्ने होइन, अनि बरु जाने कि नेपाल। अनि त्यो एक्लो फिल त्यस्तो हुन्छ भने चाहिँ नेपाल जाने, यस्तो डिसिजन नगर्नु होला।
देश।